यतिखेर आयुश र एलिजेको भिडियो हेरेर धेरै दर्शक श्रोताहरूको आँखाभरि आँसु भइरहेको छ। हिजो मात्र एलिजे र आयुश छुटेर एलिजे भने दुबई गएकी थिइन्। उक्त दुबई जाने क्रममा भने धेरै दर्शक श्रोताहरूले आयुश र एलिजेको भिडियो देखेर निकै निराश हुनुभएको थियो। हुन त आयुश र एलिजे पनि गहभरि आँसु राख्दै छुटेका थिए। यसैगरी दुबई पुगिसकेकी एलिजेले भने रुँदै आफ्नो बुवालाई भने यस्तो भनेकी छिन्। अन्तत दर्शकबिन उनले भने आयुषको धेरै याद आयो बुवा भन्दै यस्तोसम्म भनिन्। दर्शकबिन यताबाट एलिजेले भने आफ्नो बुवाका लागि कपडाहरू समेत गिफ्ट लिएर गएकी थिइन्। बुवाले पनि एलिजेले लिएर गएको गिफ्टहरू निकै मन पराउनु भएको थियो। यसैगरी एलिजेको परिवार निकै खुसी भइरहँदा भने एलिजे निकै दुखी भइरहेकी छिन्। बुवालाई भन्छन्, यदि साँच्चीकै मिल्छ भने हाम्रो विवाह गराइदिनुस् न बुवा। यतापट्टि एलिजेको बुवा पनि हाँस्दै मुस्कुराउँदै भन्छन्, ठिकै छ नि, केही छैन, गराउँला नि, समय त आउन देऊ भन्दै उनी भने मुस्कुराएका हुन्छन्। दर्शकबिन यो दृश्य भने केही भिडियोहरूमा सार्वजनिक भएको छ। यसैगरी एलिजेको आमाले पनि आयुषलाई असाध्यै माया गर्ने रहेछन्। त्यसैले पनि होला आयुषलाई एलिजेको आमाले दुबई लिएर जाने प्रयास गरेकी थिइन्। तर दुबई जानको लागि भने यति सजिलो छैन, भिसा आउनुपर्ने, भिसा लाग्नुपर्ने, त्यसैले पनि आयुश भने यति चाँडै दुबई जान नसक्ने भएका थिए। यतापट्टि एलिजेको परिवार भने यति बेला आयुषलाई निकै मिस गरिरहेकी छिन्। विशेष गरेर एलिजे भने आयुश बिना बाँच्नै नसक्ने भन्दै टिकटकमा समेत उनले धेरै भिडियो बनाएकी थिइन्। हिजो मात्रै सार्वजनिक भएको भिडियोमा भने एलिजे र आयुषको आँखाबाट आँसु बहेको देख्दा भने धेरै दर्शक श्रोताहरूले मनै थाम्न सकेन। उनीहरूको विवाह गराइदिनुपर्छ, उनीहरूको विवाह होस् भगवान भन्दै धेरैले प्रार्थना समेत गर्नुभएको थियो। अहिले अधिकांश कमेन्टहरूमा आयुश र एलिजाको विवाह हुनुपर्छ भन्दै कमेन्ट समेत गरिरहनु भएको छ। कतिपयले भने जातीयताको कुरा गरे तापनि धेरैले भने आयुश र एलिजेको विवाह हुनुपर्छ र यो सम्भव पनि छ भनी टिप्पणी गर्नुभएको छ। यही बीचमा भने एलिजेले उक्त कुरा भने आफ्नो बुवालाई समेत राखेकी थिइन्। आफ्नो बुवाले पनि आयुषलाई निकै मन पराएका छन्। अन्तत एलिजेको परिवारले आयुषको परिवारलाई असाध्यै मन पराएका छन्। उनीहरूको विवाह भने सम्भव रहेको समेत देखिन्छ। दर्शकबिन तपाईँ भने आयुश र एलिजेलाई के सल्लाह दिन चाहनुहुन्छ? मनमा लागेको विचार व्यक्त गर्नुहोला ताकि आयुश र एलिजेको मन समेत खुसी हुनेछ।